नमस्ते, गुड मर्निङ। मुक्तान लाइफमा यहाँलाई स्वागत छ। आज हामी चाहिँ हाम्रो योगी दाई यहाँ साथीहरू अँध्यारो छ, हामी सुन्दरीजल बाटोबाट माथि लाग्दैछौँ। हामी कुन ठाउँ पुग्नु छ योगी सर?
सेतो वाराही मन्दिर।
ल, त्यहाँ चाहिँ हामी आज त्यहाँ जान्छौँ। हामी म चाहिँ फर्स्ट टाइम हो, साथीहरू चाहिँ यहाँ रेगुलर आउनु हुँदो रहेछ होइन। अँध्यारो छ हेर्नुहोस्, उकालोमा हामी स्यास्यारी फ्याँ गर्दै अगाडि बढ्दैछौँ। आज हामी त्यहाँ यो योगा गर्नेछौँ हाम्रो योगी सरसँग। अनुभवको सर हुनुहुन्छ है। रमाइलो छ यहाँ चाहिँ, पुरा जङ्गलको बाटो हो। अनि तल यहाँ प्लानिङहरू भइरहेको छ। पानीबाट जुगा चाहिँ टोक्छ भन्नुभएको छ है।
यहाँ पानी बिस्तारै हिँड्नुपर्छ,
होइन, हामी हिँड्दैछौँ, बिस्तारै हिँड्नुपर्छ हामी। यहाँ बस्ती पनि रहेछ त है। पाइन छ गड्यौला। ओहो, निकै रमाइलो छ, पानी परिरहेछ यो बिहानको शान्त वातावरणमा। योगी सरहरू माथि पुगिसक्नु भयो, म चाहिँ स्याहार फ्याँ फ्याँ भनेर हिँड्दैछु। ठाडै उकालो छ है त। यहाँ चाहिँ घरहरू रहेछ है, बाइक पनि रहेछ, ठुलो ट्याङ्की यहाँ बाहिर रहेछ। अब उकालो बाटो, यहाँ चाहिँ पुरा सिँढी भएको बाटो रहेछ, हेर्नुहोस् है, पुरा सिँढी भएको। अब हामी सिँढी बाटो हिँड्दैछौँ। पानी झमझम परिरहेछ, हामी आनन्दले हिँडेका छौँ। पुरा बिहानको समयमा सुन्दर शान्त वातावरण, पानी सिमसिम तरी परिरहेछ आफ्नै पाराले। हामी यसमै आनन्द साथ हिँडिरहेका छौँ। अहिले भर्याङको बाटोहरू राम्रो बाटो भेट्दैछ। लगभग फाइनली हामी चाहिँ यो मन्दिर आइपुग्न लागेका छौँ। सायद त्यहाँ पुग्नुभयो। कोही साथीहरू तल आउँदै हुनुहुन्छ है। यस्तो पानी पर्दा पुरा पसिनै पसिना। एकदम शान्त ठाउँमा हामी आजै मन्दिरमा आइसकेका छौँ। सेतो बाराही बाबाजी त भित्र हुनुहुन्छ। बाबाजी प्रणाम। फाइनली हामी आइपुग्यौँ यहाँ है। यो सुन्दरीजल, हामी तलबाट जङ्गल हुँदै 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 माथि आयौँ। यहाँ श्वेत बाराही मन्दिरमा बाबा हुनुहुन्छ। यहाँ ठाउँ निकै रमाइलो, शान्त, एकदम मनलाई शान्त स्थल रहेको छ यो ठाउँ। एकदमै एकछिन हामी योगा गऱ्यौँ माथि। सेतो बारा हनुमानजी, त्यहाँ धारा कलकल मजाले पानी आइरहेछ है यहाँबाट। यो ठाउँमा चाहिँ बाबाले चाहिँ यहाँ धाममा आएर बस्नु भएको रहेछ। अब चाहिँ एकछिन माथि जाउँ हामी। हो, यो ठाउँ।
ठाउँ झन् साह्रै शान्त रहेछ यार। ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ चाहिँ शिवजीको लिङ्ग रहेछ है। कस्तो अग्लो ठाउँ डाँडामा है, जङ्गल बिचमा निकै राम्रो शान्त, एकदम शान्त लाग्यो। यसरी हामी योगा गऱ्यौँ। जिन्दगीमा मान्छेलाई योग साधन र मनलाई एउटा स्थित पार्ने जुन साधनाको आवश्यकता पर्छ, जसले हामीलाई निकै थप ऊर्जा दिने गर्छ। यो पानी पर्न लाग्यो। यहाँ त्रिशुल चाहिँ लगाइराख्नु भएको छ है, बत्तीबाट त्रिशुल डमरू। आनन्द ठाउँ रहेछ। यो ठाउँमा टहरो बनाएर बाबाजी पनि अहिले बस्नु भएको रहेछ है। अब हामी फर्किनुपर्छ। पानी पर्न लाग्यो अब त।
पानी पर्छ, अब बिजोग पर्छ एकदमै।
भित्र बस्नु, भित्र कुन भित्र?
आनन्दै यही हो कि यसको।
पानी पर्ने ठाउँ है।
त्यो सही तरिकाले सासको गर्नुभयो भने, अब यस्तै पानी पऱ्यो भने त्यो दिमागमा होइन एकदमै त्यो दामी आनन्द आउँछ।
झन् बढी मजा आउँछ होइन?
यहाँ कति थियो मलाई यो हात यसरी यता जाँदैन थियो मेरो त्यो हात। त्यस्तो अवस्थामा उहाँ आइपुग्नु भएको। ल 2-3 दिन यो गराएर यो यसको थेरापी गरेपछि त मेरो हात यो जम्मै चल्ने भयो क्या, यस्तो जाने।
ए।
यो जाँदै जाँदैन थियो पटक्कै, यहाँभन्दा यता त जाँदै नजाने यो हात।
बाबाको नाम चाहिँ के बाबा?
म पाण्डे हो थर मेरो टाइटल। अब यहाँ चाहिँ बाराही थानको गुरुबा भन्छन् सबैले होइन, उद्धव पाण्डे हो।
ए उद्धव पाण्डे।
उद्धव
ए ए तपाईँ नेपाली हो बुढी?
हो त।
ए कुन ठाउँ?
हाम्रो नाते हाम्रो दिदीबहिनी पर्छ, छोरी चेली पर्छ क्या।
ए
हामी छोटो छोटो सास हामी यसरी फेर्छ, हामी नर्मली यही रहन्छ। सासको गहिराइ कतिको हुनुपर्छ भन्दाखेरि सास फेरिसकेपछि नि तल तपाईँको त्यो पिसाब फेर्ने ब्लाडरसम्म थिचिनुपर्छ के, कुरो बुझ्नु, यहाँ तलसम्म थिच्नुपर्छ। सास त्यसरी फेर्नु गरेर सास फेर्नुहोस्। अक्सिजन लेभल त 100% पुग्छ, सेचुरेसन, मुटुको धड्कन पनि बढ्छ। मैले भने बुझिरहनु भएको छ?
बस बस मुटु धर्नु पर्छ हो।
यति गर्नु भनेको मुटुको धड्कन पनि बढ्यो, अक्सिजन लेभल पनि बढ्यो। तर यो क्रिया यो 15 मिनट आधी घन्टा गर्नु, मुटुको धड्कन नबढिकन यसले अक्सिजन लेभल बढाइदिन्छ। त्यस्तो राम्रो क्रिया हो।
माछा मारिहाल्यो नि फेरि नआउने। अस्ति माछा मारिसक्यो बाबाले फेरि।
ए हो नि।
यही भिडियो खिच्दा खिच्दै
अब
कमर प्याक आता है।
हामी चाहिँ अब फर्किसकेका छौँ होइन।
फर्किँदैछौँ,
अब माथिबाट तल झरेँ होइन, बाबासँग भर्खर हामी बिदा लिएर हामी तल झऱ्यौँ। हाम्रो योगी सरले आज यस रमाइलो यात्रा गराउनु भयो है, उहाँलाई धेरै धन्यवाद भन्दै हामी नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छौँ होइन sir?
Thank you, see you.
Bye.